साथीहरू, लाइभ बोलाउने यो तरिका हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
हेलो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
आऊ आऊ, आएर दुई पोका दुध लिएर जाऊ। मेरो नि त्यत्रो कहिले होला?
ये कोई तरीका है भीख मांगने का?
आज भैँसी दुहुने मान्छे कहाँ गएछ? 1 मिनेटमा 5 इन्च बढ्यो, OMG। दुध नै त मसार्नु पर्ने थिएन होला त बहिनी, आऊ आऊ भन्दै छ्या। साना साना नानी बाबुहरू, आन्टीकोमा बुबु खान जाऊ। गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, पहिला यो दिदीले ऱ्याप हानेको यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
या, यो, या, यो, या, यो, या। ए, कहाँ जाइटे रे? थोरा नजिक तो आना, प्यार के मीठ मीठ बात तो बताना।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ऱ्याप ना ना ना, यो या यो या। जेन्जीको आन्दोलनपछि दिदीलाई सङ्गीत मन्त्री बनाउने भनेर जेन्जीको माग। भाइरल ऱ्याप 580।
तू समझा नहीं।
भाइरल बोय नेपाल किङ 580।
ऱ्याप हानेको कि ऱ्यापले तिमीलाई हानेको? यो या मात्र होइन, अ ओ पनि गर्नु है। कुन मन्त्र हो यो फेरि? केही बुझ्दिनँ त यार मैले त। गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, यो दाइले गीत गाउन प्रयास गरेको यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
रुको जरा, सबर करो।
मा कसम, शब्द शब्दमा पीडा छ, मुटु अमिलो पार्ने गीत। उहाँले के गीत गाउनु भएको हो, पत्ता लगाउनेलाई पुरस्कार छ है। कमेन्ट रिप्लाई हेर्नु न। गाउँदा गाउँदा स्वर मेरो भाँसेको, तिमी मेरो मायामा फसेको भन्छ। जिन्दगीको घोरेटोमा यस्तो गीत आजसम्म सुनेको थिएन, सुनेर आँसु आयो यार। साह्रै मन छोयो, सायद तीज गीत होला। लु म चाहिँ मर्ने भए यति पीडादायी गीत सुनेर।
क्या दर्द है तेरी आवाज में छोरे।
युट्युबमा के भनेर सर्च गर्ने हो यो फुल सङको लागि? गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, बालेन दाइको स्टेटस पढौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त। डियर हर्क साम्पाङ, तिमी मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
तपाईँको मायामा कुनै स्वार्थ छैन भन्ने प्रमाणित गर्नुभयो मेयरज्यू, फेरि मन जित्नुभयो। वान साइड लभ त खतरा हुन्छ नि फेरि। एउटा फेसबुक मन्त्रालय स्थापना गरी उहाँलाई फेसबुक मन्त्री बनाउन अनुरोध गर्दछु। जीवनमा यति माया गर्ने एकजना त चाहिन्छ। ढुङ्गालाई फुलले जवाफ।
ये बड़ी अच्छी बात कही आप।
बाहिर माया देखाउने, भित्र छुरा हानिदिने बालेन सर। शिवपुरी जङ्गलको टुप्पोमा गएर केपीले सुन्ने गरी चिच्याएर "I love you Harka Sampang" नभनेसम्म पत्याइँदैन।
गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, जेनजीको प्रोटेस्टमा गएको यो बहिनीको भिडियो हेरौँ अनि यसमा आएको फनी फनी कमेन्ट्सतिर लागौँ है त।
नेपाली जनतालाई राइट चाहियो। हामीले दिएको घुसहरू सबै चाहियो। हामीले दिएको पैसाहरू, हामीले जति ट्याक्स तिरेको छ त्यो चाहियो।
रुको जरा, सबर करो।
यो बहिनीको अब बिहे नहुने हो कि भन्ने पिर पो लाग्यो है मलाई त। चोरेको होइन, आगोले डढ्छ भनेर बचाएको हो।
होइन होला? के हो?
दिनभरि कराए, साँझ परेपछि टेडी बियर हराए। यति मेहनत एक टेडी बियरको लागि मात्र? टेडी मात्र कहाँ हो र, जुत्ता झोला पनि हो। आज त यो बहिनीलाई त्यो टेडी देखेर नै रिस उठ्दो होला। गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, जेनजीको प्रोटेस्टमा यो दाइले एक्सर्साइज गरिरहेको यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
रुको जरा, सबर करो।
सबैलाई खजाना खोज्न हतार छ, तर उहाँ दाजुलाई भने स्वास्थ्य नै धन हो भन्ने थाहा रहेछ। माथिको ब्लू कपडावालाले सुन खोज्दैछ। स्वास्थ्य नै ठुलो धन हो।
यही नहीं, अभी और सुनिए।
बानी त जनताको पनि केपीको जस्तै छ फेरि।
मेरो गल्ती हो त?
जे हुन्छ नेपालमै हुन्छ, न घरको चिन्ता, न भविष्यको, न त देशको। लाइसेन्स छ कि छैन, हेलमेट त रहेछ।
फ्री हो, सबै फ्री।
नजानेको त भोट हाल्न मात्र हो। गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, इन्डियामा भएको यो आन्दोलनको भिडियो हेरौँ अनि नेपालीहरूले कमेन्ट गरेको फनी कमेन्टतिर लागौँ है त।
कोशिश कर रहे हैं और ऐसा लग रहा है कि अब बैरिकेड टूट गई भैया। इतना भीषण भीड़, ये जो सारे छात्र हैं, वो बीपीएससी 3-4 में 1,20,000 सीटों की वैकेंसी के मांग को लेकर।
रुको जरा, सबर करो।
मौका यही हो नेपाली हो, भारतलाई नेपालमा जोड्नुपर्छ। नेपाल की जनता से कुछ सीख रहा है इन्डियन जनता। वाउ, आफ्नो देशको हेर्दा टेन्सन लागिरहेको थियो, अहिले अरूको हेर्दा रमाइलो हुने रहेछ। ल, आफ्नै छिमेकी देशमा मोदीजीको पालो आएछ। यति बेला हाम्रो कालापानी र लिपुलेख फिर्ता ल्याउनु पर्छ।
ये बड़ी अच्छी बात कही आप।
सरुवा रोग छिटै छिमेकीमा सर्छ भन्ने कुरा थाहा भयो। गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। गाइस, यो बाहुनी दिदीले बङ्गुरको मासु खानु भएको यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
जेसुकै होस्, बाल छैन दुनियाँ जहाँसुकै जाओस्। पोर्क। राम राम राम, धर्म त नष्ट।
रुको जरा, सबर करो।
अरूलाई ठग्न पाप नलाग्ने, खाँदा पाप लाग्ने जातलाई बाहुन भनिन्छ।
मोल्लास ख्याल ख्यालमा।
देशै लुटेर खाइसके बाहुनले, जाबो सुँगुर के हो र? चिन्ता नगर, बाहुनले नस्वीकारे मगरले स्वीकार्छ, हसुरे हुन्छ ढुक्क भएर। यसरी हो नि सत्य बोल्ने, अरू बाहुन्नेहरू पो छन् त बँदेलको मासु भन्दै फुइलाउनेहरू। बाहुनले नस्वीकारे लिम्बू छुने स्वीकार्ने। पाप लाग्छ भने अर्को जुनीमा बङ्गुर भएर जन्मिने। गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, पहिला यो हाम्रो टुल्लु ब्रदरले प्रमोसन गरेको यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
ल गाइस, म फाइनली होइन गलेक्सी जुत्ता पसलमा आइसकेको छु होइन। यहाँ तपाईँको राम्रो राम्रो जुत्ताहरू पाइन्छ, स्यान्डलहरू पाइन्छ। सबैजना साथीहरू आइदिनु होला। हाम्रो लोकेसन रहेको छ सीसी हस्पिटलदेखि सिधा अगाडि।
रुको जरा, सबर करो।
ल गाइज, कमेन्ट पढ्न आएको म जस्तै। नजिक भएको भए कानको जाली फुट्ने गरिदिने थिए, बरु उपचारमै गर्छु। कहाँको रागो हो रे, सुरुमा करायो। ल गाइज, हस् त नमस्कार।
गजब बेइज्जती है।
जबसम्म टुल्लु यो धरतीमा हुनेछ, तबसम्म विचित्र विचित्र देख्न पाइनेछ। अब यो पसल चल्छ जस्तो लाग्दैन मलाई। गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है। साथीहरू, पहिला हाम्रो यो मुटुको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट्सतिर लागौँ है त।
ल।
गाइस, आजको खाजा हेर है, मासु छ मासु। आज शनिबार, शनिबारको दिन। हेर गाइस, म दामी बनाउँदैछु। आओ, आउने भए बिस्तारै हेर। हेर गाइस, हेर, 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 कस्तो दामी छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
कराईमा खस्नु होला, ध्यान दिएर पकाउनु। मासु खाए पनि मासु कहिले लागेन त्यो ज्यानमा। त्यो मासु पकाउँदा गर्मी हुन्छ होला, मासु पकाइसकेर कराईमा पानी हालेर पौडी खेल्नु है मुटु। खर्कुला जत्रो कराईमा एक पाउ मासु पकाएर हुन्छ? मान्छेभन्दा ठुलो कराई।
गजब बेइज्जती है।
200 जना जन्तीलाई पुग्दो रहेछ टमाटोको झोलले। गाइस, तपाईँहरूलाई मेरो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है।